भइरहेको छ र परशुराम चम्किरहेको छ। यो चम्काउनुको पछाडि नेपथ्यमा नारी शक्ति बलियो खम्बा भएर उभिएको छ, जो हुनुहुन्छ कल्पना भट्ट, प्रमुख प्रशासकीय अधिकृत, परशुराम नगरपालिका। उहाँ नेपाल सरकारको अधिकृत हुनुहुन्छ, जुन अहिले एउटा नगर सम्हालिराख्नु भएको छ र उहाँ सन्तानको आमा पनि हुनुहुन्छ, एक छोरीको आमा पनि हुनुहुन्छ, बुहारी पनि हो, आमा पनि हो र नगरपालिकाको हाकिम पनि हो, अथवा एक नेपाल सरकारको अधिकृत आमा। एक अधिकृत आमाले कार्यालय र घर कसरी सम्हाल्छ, मैले तालमेल कसरी मिलाउनुहुन्छ? गङ्गा म्याडमले सोधे जस्तै प्रश्न कल्पना म्याडमले सोधे।
धन्यवाद म्याम। सर्वप्रथम सबैलाई चाहिँ नमस्कार। आज मलाई स्टेजमा देख्दाखेरि धेरैजना चाहिँ अलि अचम्मित पनि हुनुभएको होला। म आफै यो प्रोग्राम अर्गनाइज गरिरहेको थिएँ नगरपालिकाको तर्फबाट, अनि आफू यहाँ प्यानल पनि यहाँ वक्ताको रूपमा पनि आफै छु। यसमा चाहिँ हामीले यो प्रोग्राम चाहिँ बनाउँदाखेरि चाहिँ एउटा ईजान् की कुरणी भन्ने चाहिँ यो जुन राख्यौँ, यसमा चाहिँ हामीले विभिन्न क्षेत्रको जस्तै एउटा समाजसेवी अनि एकजना चाहिँ शिक्षा क्षेत्रको अनि एउटा चाहिँ प्रशासनिक क्षेत्रको हाम्रो कर्मचारी मध्येबाट चाहिँ एकजना जसले चाहिँ सुदूरपश्चिममै लिड गरिराख्नु भएको छ उहाँलाई चाहिँ बोलाउन खोजेको थिएँ। अनि योभन्दा अगाडि चाहिँ किरण जोशी जो कैलालीको सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ उहाँ आउने भनेर भन्नुभएको थियो। आज एउटा सतर्कता केन्द्रबाट एउटा मिटिङ भएको हुनाले उहाँ आउनु पाउनु भएन। त्यसैले म यहाँ प्रमुख प्रशासकीय अधिकृतको साथै नेपाल सरकारको एकजना कर्मचारी जसले चाहिँ एउटा आमा साथसाथै कार्यालय नगरपालिका पनि लिड गरिरहेको छु, त्यसलाई रिप्रेजेन्ट गरेर म हजुरहरू अगाडि चाहिँ यहाँ आज केही कुरा राख्न गइरहेको छु। उहाँहरू दुईजनाले त भनि नै हाल्नुभयो, आमा साथसाथै अफिस दुवै चाहिँ सम्हाल्न गाह्रै हुन्छ। जिम्मेवारी चाहिँ अब हेरौँ भन्यो भने चाहिँ हामीले चाहिँ समाजमै यस्तो बनाएको छौँ, जिम्मेवारी सधैँ महिलालाई नै बढी हुन्छ। अनि आमा बन्दैखेरि नै हामीले चाहिँ एउटा जिम्मेवारी हामी नयाँ नै हुन्छ, त्यति बेला बच्चा त सबैको चाहिँ पहिलोपटक हुँदाखेरि चाहिँ आमा भएको हुन्छ, तर जिम्मेवारी चाहिँ पुरुष र महिलालाई यहाँ छुट्याउँदाखेरि चाहिँ हामीले सधैँ चाहिँ महिलालाई नै बढी हुन्छ। अफिस त पुरुष पनि जानुहुन्छ, महिला पनि जानुहुन्छ, तर यो बोझ चाहिँ हामीलाई मात्रै किन हुन्छ? जस्तै इजानका कुरणी भन्यो भने चाहिँ यहाँ चाहिँ पुरुषहरूलाई राखेर उहाँको चाहिँ अनुभव पनि त सोध्न सकिन्थ्यो नि, तर हुँदैन, उहाँसँग त्यति धेरै अनुभव पनि हुँदैन, सेयर गर्ने ठाउँ पनि हुँदैन। यो जिम्मेवारी चाहिँ हामीले आफैले बेहोर्नुपर्छ। त्यसैले चाहिँ उहाँले सोध्नुभयो कसरी चाहिँ म्यानेज गर्नु भइरहेको छ भनेर। यहाँ मैले देखेँ धेरैजना चाहिँ यहाँ आमाहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ। महिला पुरुषभन्दा पनि यहाँ अहिले महिला नै म बढी देखिरहेको छु र अत्यन्त खुसी लाग्दैछ हाम्रो प्रोग्रामलाई चाहिँ सम्झेर हजुरहरू यहाँ आइदिनु भयो। यहाँ चाहिँ सबै महिलाहरूको मनमा चाहिँ के हुन्छ भने मैले घर जानु छ, मेरो छोराछोरी छन्, भैँसीहरू छन्, देखाउनु भइरहेको छ, दुनु छ भनेर। यहाँ चाहिँ कतिजना पुरुषहरूलाई चाहिँ त्यस्तो चिन्ता छ? छैन होला नि त, लगभग 10%लाई मात्रै होला, अरू कसैलाई छैन। त्यो पनि केही अरू कारणवश होला, नत्र चाहिँ छैन। यो चिन्ता चाहिँ आमाहरूलाई मात्रै हुन्छ कि। त्यसैले भोलि चाहिँ अन्तर्राष्ट्रिय नारी दिवस छ, यसमा चाहिँ हामीले यो प्रोग्रामलाई चाहिँ यो ईजान् की कुरणी हामीले चाहिँ मेनली त्यो दिनलाई पनि फोकस गरेर गरेको। जसरी यहाँ हेर्नु समाजसेवी हुनुहुन्छ, उहाँ शिक्षिका हुनुहुन्छ, म यहाँ प्रशासनमा हुन्छ, हाम्रो चाहिँ यहाँ पत्रकारितामै अब्बल हुन्छ समा म्याम, हामीले उहाँलाई पनि देखाएर चाहिँ यहाँ उद्घोषकको रूपमा नै हुनुहुन्छ उहाँलाई बोलाएर चाहिँ हामीले यो देखाउन खोजेको हामीहरूको भित्रको स्टोरी सबैको एउटै छ, हजुरहरूको जस्तो छ, हजुरहरू अफिस जानु हुँदैन तर घरमै बसेर पनि जो म्यानेज गर्नुहुन्छ हामीलाई पनि त्यही छ। अब अहिले शुक्रबारको दिन हो, छोरीले चाहिँ मलाई वेट गर्दैछिन्, मेरो मामु चाहिँ कति बेला घर आउँछ भनेर दुई तिनचोटि फोन गरिसकेछ।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
अब अफिसको जिम्मेवारी पनि हुन्छ, कहिलेकाहीँ घरमा टाइम दिन सकिँदैन, त्यो मिलाउने कुरा चाहिँ सबै हामीले कसै न कसै रूपमा चाहिँ मिलाइ नै रहेको हुन्छ। अब एक्ज्याक्टली कसरी चाहिँ मिलाइराख्नु भएको छ भने यस्तै चल्दै नै छ। केही चाहिँ हाम्रो चाहिँ बाल अधिकार पनि हनन भएको जस्तै लाग्छ अहिलेको जेनेरेसनमा है। धेरैको चाहिँ हामी जो काम गर्ने महिलाहरू छौँ, जस्तै हाम्रो चाहिँ उपमेयर साहब पनि हुन्छ, उहाँ पनि यत्रो टाइम दिनुहुन्छ, तीन तीन सन्तान छ उहाँको पनि, उहाँ पनि त्यो म्यानेज गरिराख्नु भएको छ। हजुर आफै पनि हेर्नुहोस् न, यहाँ आउनु भएको छ, यो कार्यक्रम गर्दाखेरि धेरै म्यानेज भइरहेछ। पुरुषहरूलाई कहिले हुँदैन कि बाहिर हुन्छ, उनीहरूलाई त्यो घरको चिन्ता, छोराछोरीको चिन्ता त्यो कहिले पनि हुँदैन, हामीलाई भइरहेको हुन्छ। अब यस्तै चाहिँ यो म्यानेज भइरहेको छ, कहिले केही भनेर कहिले केही गरेर चलिरहेको छ।
फेरि आउनेछौँ कल्पना म्याडम, हामी तपाईँ कहाँ। हाम्रा इजाको अफिस झन् छुट्टी नपाइने अफिस छ। सकाल 3 बजे उठ्नुपर्छ, भैँसा दो, गाई दो, न्यार हाल, पराल हाल, त्यहाँपछि खाना पकाओ, छोराछोरीलाई स्कुल पठाओ। हाम्रा इजाको अफिस कहिल्यै छुट्टी हुँदैन, हाम्रा इजाले कहिल्यै छुट्टी पाउँदैन, किनभने हाम्रा बजेले पनि छुट्टी पाएन, हाम्रा इजाले पनि छुट्टी पाएन। यसरी हुने हो भने हाम्रा बुहारी पनि छुट्टी पाउने होइनन्, छोरी पनि छुट्टी पाउने होइनन्। त्यसैले हाम्रा इजाको अफिस सरकारी अधिकृतले जाने 10 देखि 5 बजेको अफिसभन्दा कडा अफिस छ। यहाँ थुप्रै अघि कल्पना म्याडमले पनि भन्नुभयो, धेरै कुरा मिलाएर आउनुभयो होला। सायद आजलाई चाहिने न्यार पराल घाँस बिहानै सबैले जम्मा गरी आयो होला, बाछाइ गएर न्यार हाल्नुपर्ने होला, कतिका भैँसा धुनुपर्ने होला, कतिलाई त यो कार्यक्रम छाडेर जाउँ यति निका कुरा आएका छन्, छाडेर नजाउँ, घर भैँसो दुहुनु छ, घर न्यार हाल्नु छ, छोराछोरी स्कुलबाट आयो भन्दा नास्ता दिनु छ। यसै यसै छ हाम्रा इजाका। यी इजाको बाध्यताबाट अझै एक कदम माथि उठ्नका लागि, हाम्रा छोरीलाई सशक्त बलियो बनाउनका लागि यहाँ जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ त्यही परिवेशबाट, तपाईँ हाम्रो परिवेश जे हो, तपाईँ हामीले हाम्रा छोरीहरूलाई जसरी पढाइराखेका छौँ त्यही परिवेशबाट यहाँ आएर एउटा चाहिँ सफल व्यक्तित्व हुनुहुन्छ उहाँहरू। हामी फेरि पनि यी र यस्तै कथाहरूसँग जोडिनेछौँ। फेरि कल्पना भट्ट म्याम, म तपाईँ कहाँ आएँ। मैले तपाईँको बारेमा बुझ्दै गर्दा सुनेको थिएँ, दागबत्ती तपाईँले आफ्नो बुवाको दागबत्ती दिन पाउनु भएन, तर त्यस्ता दर्जनौँ बुवालाई दागबत्ती दिनुभएको छ, दर्जनौँ आमालाई दागबत्ती दिनुभएको छ। तर छोरी यसरी सडकमा हिँड्ने मानसिक रोगी, बेसहारा, तिनीहरूलाई उठाएर एउटा फाउन्डेसन मार्फत सहयोग गर्न जान्छु भन्दा उहाँको आमासँग लामो समय बोलचाल भएन उहाँको। अहिले बल्ल बल्ल बोलचाल भएको छ, तर त्यति धेरै राम्रो आमा र छोरीबिच जुन हुनुपर्ने सम्बन्ध थियो त्यो हुन सकेका छैन। यसको कारण हो उहाँ रोडमा भएका हाम्रो समाजले भन्ने कथित मानसिक सन्तुलन गुमाएका, जसलाई समाजले अर्कै नाम दिन्छ, त्यस्ता मान्छेलाई उठाएर म तँलाई चाहिँ सन्चो बनाउँछु, तँलाई सहारा दिन्छु भन्दा कस्तो पागललाई पागलका पछाडि लागेको छ, यो पनि बौराइ होली भनेर उनका घरबाटै सहयोग भएन। भनेपछि आमा र छोरीको सम्बन्ध पनि त्यहाँनिर मजबुत भएन। र अहिले पनि मैले सोधेको थिएँ के छ आमासँग हजुरको सम्बन्ध कस्तो छ भन्दा ठिक्क ठिक्क बोल्नुहुन्छ। सायद यो पीडा कल्पना म्याडम बाहेक हामी कसैले पनि महसुस गर्न सक्दैनौँ। आमा र छोरी बिचको यो सम्बन्ध र पारिवारिक पृष्ठभूमि जसलाई चाहिँ तपाईँले यत्रो धेरै दृष्टि फाउन्डेसन मार्फत धेरैलाई चाहिँ सहयोग गरिराख्नु भएको छ, तपाईँको परिवारले अहिले कसरी लिएको छ, परिवारबाट विद्रोह कसरी गर्नुभयो, कल्पना म्याडमलाई मेरो प्रश्न।
प्रश्नले भावुक बनाएको छ। एकातिर आमाहरू मेरो पीडा सुन्न उत्सुक पनि हुनुहुन्छ। म यहाँहरू जस्तै भैँसीको दुध बेचेर खाली खुट्टा घाँस काटेर पढाएको छोरी हुँ। मेरो आमाको अझ एकल आमाले हुर्काउनु भएको हो। सानैमा मेरो बुवा बित्नुभयो अनि मेरो आमाले अहिले पनि घाँस काट्दै हुनुहुन्छ होला कतै। काठमाडौँको सहरमा पढाउनु भयो 17 वर्ष। अनि आमा चाहनुहुन्थ्यो मेरो छोरी हाकिम होस्, हैन, सरकारी जागिर खाओस् अनि ठुलो मान्छेसँग बिहा गरोस् भन्ने मेरो आमाको चाहना थियो। तर मेरो चाहना फरक भइदियो। मैले नितान्त अहिले पनि मेरो आमालाई मैले एउटा धोती र एक जोडी चप्पल दिन सकेको छैन, तर म त्यो मानेमा त दुखी छैन, किनकि मैले यहाँहरूभन्दा पनि पृथक जो हाम्रो सहयोगका पर्खाइमा बसेका आमाहरू हुनुहुन्छ ती दिव्य आमालाई मैले केही दिन सकेको छु, जो यहाँको प्रेरणाले हो। वास्तवमा आमासँगको सम्बन्ध मेरो 4 वर्षसम्म आउने जाने भएन। आमा सधैँ भनिरहनुहुन्थ्यो राम्रो जागिर खा अनि बिहा गर भन्नुहुन्थ्यो। तर एक दिन मेरो जन्मदिन पनि थियो, मैले धेरै हिम्मत गरेर आमालाई फोन गरेँ त्यो दिन। अनि मैले भने आमा आज मेरो जन्मदिन हो, हजुरलाई थाहा छ कि छैन भने। अनि आमाले भन्नुभयो अँ आज मेरो घरमा कुकुर बिरालो जन्मिया थियो, मलाई थाहा त छ तर थाहा पाएर के गरौँ, होइन, मैले छोरी भनेर जन्माएको थिएँ, तर मैले कुकुर बिरालो सम्झेँ भन्नुभयो। तर म मेरो आमालाई कदापि पनि यो स्टेजमा बसेर दोष दिन चाहन्न, किनकि मेरो आमाले खाली खुट्टा घाँस काटेर मलाई पढाउनु भएको थियो। उहाँको साँच्चीकै सपना थियो होला, मैले त्यो सपना पुरा गर्न नसकेको उपस थियो त्यो। तर अहिले बिस्तारै मेरो आमासँग मेरो सम्बन्ध सुध्रेको छ। त्यो सुध्रेको कारण पनि के छ भने मसँग ठुलो परिवार छ। मैले बिहा गरेको भए मेरो आमाको दुईटा नाति नतिना र एउटा ज्वाइँ हुनुहुन्थ्यो होला सायद। अहिले मसँग 15 जना मेरो छोराछोरी छन्, 57 जना मेरो आमाहरू हुनुहुन्छ, मेरा छोराछोरीहरू हुनुहुन्छ। जसले गर्दाखेरि मेरो आमा अलिअलि भए पनि खुसी हुनुहुन्छ। तर यहाँनिर मैले के भन्न खोजिरहेको छु भने मैले मेरो आमाको लागि चाहिँ केही गर्न सकेको छैन, तर त्यो मानेमा दुखी पक्कै छैन। यहाँबाट पनि मैले एकजना चेली लगेर गएको छु, जानकी। अघि एकजना दिदीले भन्दै हुनुहुन्थ्यो हामीलाई यति दुःख दिएको थियो, त्यसले यति दुःख दिएको थियो भन्दै हुनुहुन्थ्यो। मेरो छोरीको कुरा नकाटिदिनुहोस् न भनेको थिएँ मैले। अहिले उहाँबाट जन्मेको मेरो छोरी 2 क्लासमा पढ्छ, उसको नामै दृष्टि राखेको छु मैले, मेरो पहिलो सन्तान हो। त्यसैले म अहिले सायद आमाको मन जितेको छु मैले। अहिले आमासँग र परिवारसँग अलि सम्बन्ध सुध्रेको छ। हजुर।
तपाईँको मैले सुरु नै उद्घोष गरेको थिएँ, हृदय विदारक कथा छ कल्पना म्याडमसँग। यो कथाको सिलसिला नरोकिने सिलसिला हो। कहिलेसम्म सडकमा बेसहारा भइराख्छन्, कहिलेसम्म आमाको माया नपाएका सन्तानहरू भौतारिराख्छन्, कहिलेसम्म हाम्रा बा आमाले वृद्धाश्रम जान छोड्नुपर्छ त्यो दिन मात्रै कल्पना म्याडमसँग जोडिएको कथा सकिनेछ। त्यसकारण उहाँ साँच्चैकै महान हुनुहुन्छ, जसले अहिले पनि विभिन्न खालका आरोप प्रत्यारोपसँग सङ्घर्ष गरिराख्नु भएको छ र हामी यस मानेमा खुसी छौँ। उहाँको आमासँग सम्बन्ध सुमधुर भएको छ, यो प्रगाढ बन्दै जाओस्, हाम्रो तर्फबाट शुभकामना पनि छ। हामीसँग हुनुहुन्छ गङ्गा जोशी म्याडम। अहिले पनि छोरी बिग्रियो भने सबैभन्दा बढी गाली आउने भनेको आमालाई, सन्तान बाहिर नाम चल्यो भने त्यसको जस लिनका लागि मेरो छोरी हो भन्दै हाम्रा बुवा अगाडि जानुहुन्छ। किनभने हाम्री आमाले त घाँस दाउरा चुलो चौको जङ्गल बाहेक बाहिर देखेको छैन र सफलतामा पुगेका सन्तान मेरो सन्तान हो भनेर गर्व गर्ने ठाउँ पनि पाउनुहुन्न। त्यसकारण कसैको सन्तानले राम्रो प्रगति गर्यो भने सबैभन्दा पहिले मेरो सन्तान हो, मेरो छोरी हो, मेरो छोरा हो भनेर हाम्रा बुवाहरूले एकदमै छाती फुलाउनुहुन्छ। किनभने उहाँ बाहिर निस्कन पाउनुहुन्छ, दुई चारजना मान्छे भेट्न पाउनुहुन्छ र त्यही छोरी बिग्रियो भने अथवा चाहिँ समाजले निश्चित बनाइदिएको एउटा मापदण्डभन्दा बाहिर गयो भने त्यसको दोष अहिले पनि आमालाई दिने गरिन्छ। यो कुरालाई विद्यालयको कोषले कसरी हेर्छ म्याडम, अनि ती आमाहरूलाई के भन्न चाहनुहुन्छ जसले छोरी बिग्रियो भने त्यसको अफसोस मात्रै आमाहरूले पाइराखेका छन्? कल्पना म्याडमलाई मेरो प्रश्न, किनभने सरी गङ्गा म्याडमलाई, किनभने उहाँ सयौँ छोरीहरूसँग जोडिनु भएको छ र सयौँ अभिभावक उहाँहरूसँग जोडिनु भएको छ।
अब सामाजिक संयन्त्र छोरा र छोरी, महिला र पुरुषले बनेको छ। हाम्रो समाजको सृजना महिलालाई दायरामा राख्ने र पुरुषलाई चाहिँ खुकुलो छोड्ने संयन्त्र छ। यो संयन्त्रलाई सुधार नगरेसम्म हाम्रा घरका छोरीहरू सुरक्षित छैनन् है। अहिले पनि विद्यालयको एउटा चलन चाहिँ कस्तो रहेछ भने, विद्यालय भन्दा बालबालिकाहरूको चलन, जस्तो यो सोसाइटीमा बिहे भयो, समाजमा एउटा बिहे भयो, त्यो बिहेमा भनौँ बच्चाहरू चाहिँ छोराहरू विशेष गरी होइन नाच गानमा व्यस्त, घर फर्केर आउने 2-3 बजेको समय, आमाहरू सुन्नु होला है हजुरहरू है, 2-3 बजे फर्केर आउँछ, दोस्रो दिन स्कुल नआएको देख्दा यो फलानु बाबु किन स्कुल आएन भन्यो भने चाहिँ बिहेमा नाच्दै थियो म्याम, हिजो साँझ चाहिँ बिहेमा नाच्दा नाच्दै 2-3 बज्यो, त्यही भएर आउन सकिएन। मैले त्यो दोष दिन खोजेको होइन, यो भनेको स्टार्टिङ फेज, एउटा स्टार्टिङ सुरुवात बिन्दु हुनसक्छ कसैको लागि है, सबैको लागि भनेको होइन। घरमा आमा र बुवा अभिभावकको हैसियतले हजुरहरूले एउटा सिकाउनु पर्ने हाम्रा सन्तान छोरा होस् छोरी होस् है, यो दुइटैको लागि हो, अँध्यारो पर्नुभन्दा अगाडि घरभित्र प्रवेश गरिसक्नुपर्ने। छोरीले जस्तो छोरीलाई हामी अँध्यारो परेपछि बाहिर जान दिँदैनौँ नि त, गयो भने कोसँग गयो, के गयो, सुरक्षित छ कि छैन, हामीलाई चिन्ताले जसरी सताउँछ त्यसरी छोरा बाहिर जाँदा पनि चिन्ताले सताउनुपर्छ।
जसरी छोरीलाई समयमा घर फर्केर आऊ भन्छौँ हामी, त्यसै गरी छोरालाई पनि हामीले घर फर्केर आऊ भन्नै पर्छ क्या। किनभने यो दुईटा अब जेन्डर भन्न भएन, एउटा महिला र पुरुषले समाज बनेको हुन्छ। जस्तो कुनै पनि क्राइम घटेको छ त एउटा जेन्डरले अर्को जेन्डरमाथि घटाएको छ नि त, होइन? एउटा लिङ्गले अर्को लिङ्गमाथि घटाएको घटना हो नि त। छोरीलाई जसरी बाँध्न सक्छौँ छोरालाई पनि बाँधौँ। जस्तो अहिले म्यामले होस् कि बाहिरको काम, किनभने अब बाहिरको कामका लागि महिलाहरू पनि सक्षम भइसकेका छन् है, महिलाहरू पनि पुरुषभन्दा कम छैन। त्यसैले अब पुरुष पनि महिलाभन्दा कम हुनु भएन। जस्तो घरको काममा जति सिन्सियर महिला छ, जति राम्रोसँग महिलाले काम गर्छ, पुरुषले सक्दैनन् अहिले पनि, सायद 1 2 3 ले सक्छन्, सक्दैनन्। अब हाम्रा छोराहरूलाई जसरी बाहिर हामी सबल बनाउँदैछौँ त्यसरी घरको काममा पनि सबल बनाऊ। घरको काम भनेको जस्तो खाना पकाउने, भाँडा धुने, लुगा धुने, घर सफा गर्ने, किनभने यो बेसिक काम हो के यो। भोलि उसले बाहिर कोठा लिएर गयो, डेरा लिएर बस्यो भने उसले त आफ्ना लागि पकाउनै पर्छ नि, होइन? यसरी के हुन्छ भने दुइटैमा भोलि बराबरी भयो भने समाज चल्ने अवस्था आउँछ, होइन भने हजुरले देखिराख्नु भएको छ अहिले चाहिँ नयाँ नयाँ अहिलेको जेनेरेसनमा अब यो डिभोर्स भन्ने प्रक्रिया 15 दिन 20 दिनमा डिभोर्स चलिरहेछ। किनभने अबका महिला पुरुषको अधीनमा बस्न सायदै सक्छन्, किनभने महिला आफू पनि सक्षम छन् र सक्षम पुरुष चाहन्छन्। सक्षम पुरुष भनेको आर्थिक स्रोतमा मात्र होइन, घरमा पनि अब छोराहरूलाई सक्षम बनाऊ। यदि हामीले बराबर दुइटै बनाउन सक्यौँ भने समाजमा रहेको जो यो घटनाक्रम छ, छोरीमाथिको अन्याय छ, होइन, अब यो मैले ठ्याक्कै नाम भनिहालिनँ, यो कुराहरू पनि के हुन्छ त आफै घटेर जान्छ। अर्को कुरा मैले सिकाउनु खोजेको, जसरी सरी भन्न खोजेको, जसरी छोरीहरूलाई हामी सुरक्षित रहनुपर्छ है, यसरी बस्नुपर्छ है, यसरी बोल्नुपर्छ है भन्ने जो दायराहरू हामी सिकाउँछौँ, छोरालाई पनि के सिकाउँ, क्लासमा भएको गर्ल्स साथीसँग, केटी साथीसँग कसरी बोल्ने, समाजमा भएको दिदीबहिनीसँग कसरी आचरण गर्ने, होइन, कसरी व्यवहार गर्ने, तिम्रो लिमिटेसन यो हो है, तिमीले यतिसम्म मात्रै गर्नुपर्छ है, योभन्दा बाहेक गर्न हुँदैन है। एकपटक म महेन्द्रनगरको फ्लोरिडा स्कुलमा, सरी है म्याम एक मिनटले, म प्रिन्सिपल हुँदा हाम्रो स्कुलमा हामी त्यो गुड टच र ब्याड टच भन्छ क्या, छोरीहरूलाई सिकाउने कुरा आयो होइन। अब मेरो स्कुलमा छोरीहरूलाई मात्रै सिकाउने भने छोरीहरूलाई जम्मा गरेँ, अनि मैले भने छोरीलाई मात्र होइन, यो कुरा त छोरालाई पनि सिकाउनुपर्छ। किनभने जहाँ चाहिँ हामीले छोरीलाई यो यो तिम्रो शरीरको यो यो अङ्ग छुन दिन हुँदैन है, यदि कसैले छुने प्रयास गर्छ भने तिमी कराउनु, चिच्याउनु, आफ्नो सुरक्षा खोज्नु है भनेर हामी छोरीलाई सिकाउँदैछौँ भने यतापट्टि छोरालाई तिमीले यो यो अर्काको अङ्ग छुन हुँदैन है, यो राम्रो होइन भनेर छोरालाई किन नसिकाउने त? यो दुइटैलाई सिकायौँ भने समाजमा रहेको जो पनि यो नराम्रो विसङ्गति अब भइरहेको छ होइन, सबै कुराको सायद समाधान केही हदसम्म बढी हुन्छ।
धन्यवाद गङ्गा म्याडम। म फेरि कल्पना म्याडम कहाँ पुगेँ। यहाँ थुप्रै हाम्रा आमाहरू हुनुहुन्छ। हाम्रा आमाहरूको पनि सपना छ परशुराम नगरपालिका हाँक्ने हाम्रा छोरीहरू पनि लोकसेवा पास गरेर आइदिउन्। हामी हाम्रा छोरीहरूलाई यसै गरी सरकारी अधिकृत भएको देख्न चाहन्छौँ भनेर पक्कै पनि सबै आमाको चाहना हुन्छ, सबै आमाको सपना हुन्छ। आमाहरूलाई के भन्नुहुन्छ, कसरी छोरीलाई सरकारी अधिकृत बनाउने, कसरी के गर्ने? तपाईँको आमाले के गर्नुभयो, तपाईँको परिवारले तपाईँलाई चाहिँ कसरी सरकारी अधिकृत बनाउनसम्मको बाटो देखायो? हाम्रा आमाहरूलाई कसरी सरकारी अधिकृत अथवा यो निजामती सेवामा प्रवेश गर्न चाहने छोरीहरूलाई कसरी चाहिँ बाटो देखाउनका लागि सुझाव दिनुहुन्छ? कल्पना म्याडमलाई मेरो प्रश्न।
धन्यवाद म्याम। ल धन्यवाद हजुरको यो प्रश्नलाई पनि। सर्वप्रथम त म आफ्नै एक्सपिरियन्स भन्छु, मान्छेले सक्सेस एउटा स्टेपमा पुगिसकेपछि चाहिँ धेरैले भन्ने गर्छन् ल ठिकै छ तिमीलाई त सजिलै थियो भनेर भन्छन् कि मान्छेले पछाडि ब्याकग्राउन्डमा धेरै स्ट्रगल गरेर जुनसुकै मान्छे पनि हुन्, जुन चाहिँ अलिकति माथिल्लो तहमा परे नि उहाँले स्ट्रगल गरेरै आएको हुन्छ। त्यही भएर माथिल्लो लेभलमा पुग्नुभन्दा तल चाहिँ मैले पनि अलिकति हार्डसिप गरेकै हो। तर फ्यामिलीको चाहिँ जुन चाहिँ नर्मल फ्यामिली छ, मेरो फ्यामिली चाहिँ म अलिकति सिभिलाइज फ्यामिलीमा नै हुर्केको। मेरो फ्यामिलीमा चाहिँ छोराछोरी भनेर बन्देज पनि गरिएको थिएन। हामीलाई चाहिँ एजुकेसन राम्रै दिएको थियो, छोराछोरी सरह नै दिएको थियो अनि हुर्काउँदा पनि राम्रै भयो। अनि माथिल्लो पढाइ पनि ठिकै भयो, तर अलिकति सोसल बाउन्ड्री चाहिँ थियो। जसरी चाहिँ धेरै चाहिँ पैसाको कमीले नपढ्न सक्ने हुन्छ, हाम्रो चाहिँ के थियो भने घरमा अलिक सीमित गर्ने, बाहिर चाहिँ पढाउन नपठाउने भन्ने त्यो कल्चर चाहिँ थियो। अनि दोस्रो चाहिँ मलाई जब खान चाहिँ त्यति अप्ठ्यारो चाहिँ भएन। मैले पढेँ पढेँ पढ्ने बित्तिकै निकाली पनि हालेँ। अलि मेहनत त लाग्यो, मेहनत त आफ्नो फेसको हुन्छ नै सबैको, तर त्यति धेरै चाहिँ मेहनत गर्नु परेन, ठिकै निकालेँ। सबैभन्दा गाह्रो चाहिँ मलाई चाहिँ जब खानलाई थियो। म सुरुमा चाहिँ मेरो पोस्टिङ चाहिँ बाजुरा भएको थियो। मैले मासु पास गर्दाखेरि त्यो पनि कारागारमा थियो। मेरो मम्मीले सुरुमा चाहिँ के भन्नुभयो भने, होइन त्यहाँ चाहिँ जागिर खाने ठाउँ होइन, त्यो केटीले चाहिँ जागिर खाने ठाउँ नै होइन, तिमी यहीँ बस, रेडियन्ट त्यही नजिकै थियो हाम्रो कलेज चाहिँ, तिमी यहाँ +2 पढाएर बस्नु, तिमी त्यहाँ माथि चाहिँ खान जानु पर्दैन भनेर। मलाई चाहिँ निकाल्न गाह्रो भएन, मैले उनीहरूलाई कन्भिन्स गर्न गाह्रो भयो कि होइन म सक्छु, म त्यहाँ गएर काम गर्न सक्छु भनेर चाहिँ। मेरो चाहिँ अहिलेसम्म लाइफमा चाहिँ स्ट्रगल नै यसमा भयो कि होइन म सक्छु यो ठाउँमा काम गर्न भनेर। त्यति बेला सुरुमा चाहिँ त्यो पोस्टिङ भयो। त्यसपछि मेरो छोरी प्रेग्नेन्सी फेज पनि अलिकति गाह्रै थियो, छोरी यत्तिकै हुर्केको होइन, अफिस घर सम्हाल्न गाह्रो गाह्रै नै थियो। त्यसपछि चाहिँ मेरो छोरी हुँदाखेरि चाहिँ मेरो पोस्टिङ चाहिँ काठमाडौँमा थियो। काठमाडौँमा चाहिँ बच्चा हेर्ने मान्छे कोही पनि थिएन, म चाहिँ थिएँ, हस्बेन्ड चाहिँ त्यति बेला अस्ट्रेलिया जानुभयो, म अनि नन्द र देवर हुनुहुन्थ्यो, उहाँ पनि कलेज पढ्ने। अब बच्चा हेर्न गाह्रो भयो, मैले सरुवा खोज्नु पऱ्यो, आफ्नो चाहिँ जिल्ला कञ्चनपुरतिर खोज्नु पऱ्यो। अब जिल्ला प्रशासन जान्छु भने त सबैले होइन बच्चा भएको लेडिजले चाहिँ कहाँ जिल्ला प्रशासन छ, त्यहाँ त काम यति धेरै हुन्छ, काम गरेँ। मैले भने मलाई चाहिँ बिहान साँझ हेर्नलाई चाहिँ मेरो घरमा मम्मीले हेरिदिनुहुन्छ, दिउँसोको काम म गरिहाल्छु, म सक्छु भनेर भने। म त्यहाँ सरुवा लिन्छु भनेको त यति धेरैजनाले विरोध गरे, मेरो हस्बेन्डले सपोर्ट गरेन। त्यति बेला मेरो घरतिरको मान्छेले होइन जिल्ला प्रशासन कहाँ हो, त्यहाँ त गाह्रो हुन्छ, त्यो त काम धेरै हुन्छ, त्यो काम हुन्छ, जनताको टेन्सन हुन्छ, सबै कुरा हुन्छ भनेर भने। मलाई त्यति बेला पनि गाह्रो भयो कि गर्नलाई, होइन म सक्छु, म गर्छु, 10 to 5 काम हुन्छ, ल अलिकति बढ्यो भने ठिक छ, बिहान साँझ त मेरो छोरीलाई हेर्नलाई चाहिँदैछ, अरू ठाउँ पनि छैन, म जान्छु भनेर मैले आफ्नै जिद्दीले चाहिँ त्यो लिएको हो। अनि त्यस्तै चाहिँ अब यहीँ आउँदाखेरि पनि मेरो त्यही छ स्ट्रगल, स्थानीयतिर चाहिँ जानुहुन्न, लेडिजले कहाँ जाने हो, केटाहरूलाई नै गाह्रो छ, सधैँ त्यो एउटा डिफ्रेन्स भइराखेको हुन्छ कि महिला र पुरुष भनेर। अब मैले चाहिँ काममा सधैँ चाहिँ के भन्ने गर्छु सबैलाई भने नि, काम चाहिँ महिला र पुरुष भनेर कहिले छुट्याएको हुँदैन। यो चाहिँ यो ठाउँ चाहिँ पुरुषले आउने हो, यो ठाउँ महिलाले आउने हो भनेर कुनै पनि हुँदैन। जहाँसम्म गर्न सकिन्छ हामीले गर्ने हो, जानै सकिँदैन त्यहाँनिर भन्ने हो।
हस्, thank you Kalpana madam.
आमाहरूलाई चाहिँ के सजेसन भनेर भन्नुभएको छ, ठिक छ। एउटा कुरा चाहिँ आफ्नो चाहिँ बच्चा बच्चीमा चाहिँ ट्रस्ट गर्नुहोस्, उहाँले गर्न सक्छ भनेर पहिलो स्टेप लिन सधैँ गाह्रो हुन्छ। मलाई पनि धेरै हुँदैन सक्दैन भनेर भनेको थिएँ, मेरो त ल्याङ्ग्वेज पनि थिएन लोकसेवा बढ्ने जस्तो, म इङ्ग्लिस ब्याकग्राउन्डबाट आएको हो, म सक्थिनँ। तर सबैले त्यो भन्दा भन्दै पनि के हुन्छ, उहाँलाई चाहिँ गर्न दिनुहोस्, उहाँले सक्नुहुन्छ, ट्राई गरेर। यो सक्दैन भनेर चाहिँ बस्यो भने त्यो कहिले पनि सकिँदैन। धेरै मिलहरू पार गर्नलाई एक के अरे पहिलो स्टेप लिनुपर्छ भनेर भन्छ, पहिलो कदम उठाउनै पर्छ, त्यो हामीले उठाउनुपर्छ। यहाँ धेरै नानीहरू हुन्छ, कलेजको हुनुहुन्छ, त्यहाँ हुन्छ, त्यही भएर धेरैले तपाईँले सक्छन्, तपाईँ सक्दैन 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 भनेर तपाईँ चाहिँ नसुन्नु होला। स्टेप पहिले लिने, आफूले कदम पहिलो आफैले चाल्नुपर्छ, म सक्छु भनेर चाल्नुहुन्छ, त्यसपछि कसैले पनि रोक्दैन। तपाईँले अगाडि मात्रै बढ्ने हो, त्यसै पछाडि बोकिन्न। केही अप्ठ्यारोहरू हुन्छन्, स्ट्रगलहरू गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ, तर पछाडि चाहिँ नहट्नु होला, म सक्छु भनेर अगाडि बढ्नुहोस्, तपाईँ सक्नुहुन्छ।
हस्, धन्यवाद। समय लगभग हामी अन्तिम चरणमा आइसकेका छौँ। जसरी हाम्रो छेउमा भएको महाकाली नदी एकैछिन हामीलाई पारी तर्नु छ त त्यहीँ रोकिए भनेर रोकिँदैन, त्यसै गरी समय पनि आफ्नै गतिमा गइराखेकै छ। हामी यो सेसनको अन्तिमतिर छौँ। यो ईजानको कुरणी सबै सेसनमा पब्लिकबाट अडियन्सबाट क्वेसन लिने, यसमा किन नलिने भन्ने पनि आउन सक्छ। हामी कम्तीमा दुईटा तपाईँहरूका जिज्ञासा र प्रश्न छोटोमा हामी दुईटा लिन्छौँ। कसैको छ भने हात उठाउनु होला र छोटोमा आफूले भन्न खोजेको कुरा अथवा कसले भन्न खोज्नु भयो भनिदिनु होला। हामी कार्यक्रमको अन्तिमतिर छौँ। हुन्छ, यता अगाडि नै हात उठिराखेको छ।
उठा आमा, उठाउ ल आन्टी।
हुन्छ,
पाएकोमा पनि। मेरो नाम चाहिँ भावना खड्का, परशुराम नगरपालिका वडा नम्बर 5 यहीँको म बासिन्दा। अहिले चाहिँ बाहिर पर्सन आउँदा मैले पनि भन्ने अवसर पाएँ। एकदमै मलाई पनि भनौँ भनौँ लागिरहेको थियो, तर मौकै नपाएर हो, ठ्याक्कै मौका पनि मिल्यो। र यो साहित्य महोत्सव संस्कृति नै तर्फ नै ढल्किरहेको जस्तो छ हुन त, तर पनि यो एकदमै पुराना रीतिरिवाजहरू परम्पराहरूलाई त जोडिराखेको छ। तर हाम्रै पुराना इजाको कुरेडीमा पनि अझै बुढा इजाहरूलाई त्यहाँ राखेर केही पुरानो कुराहरूलाई उठाउन पाएको भएमा अझै केही पुरानो दिनमा कसरी हाम्रो इजाहरूले हामीलाई पढाएका रहेछन्, हामीलाई ठुला बनाएका रहेछन्, हामीलाई जन्माउँदाखेरि कतिसम्मको दुःख पाएका रहेछन्। उही बेला त खानै पनि नै पाउँथे, कोही माटो खान्थे, कोही कोइला खान्थे। यसा खायौँ भने हाम्रो ईजान् की कुरणी हामीले पनि सुनेका छौँ। त्यो बेलाको त्यो समस्या उनले कसरी पार गरे, उनले कसरी हामीलाई हुर्काएर यत्र बनाइ हुन् भन्ने यही प्रश्न मैले हजुरलाई प्रश्न गरेँ।
हस्, धन्यवाद।
धन्यवाद।
हाम्रो कल्पना म्याडम आयोजक पनि भएको भएर उहाँले चाहिँ थोरै केही बोल्न खोजिहाल्नु भएको छ। त्यसभन्दा पछि हामी एकजनालाई लिनेछौँ र त्यसपछि यो सेसनबाट हामी बिदा लिनेछौँ।
ल धन्यवाद है। उहाँले भन्नुभएको एकदमै हामीलाई पनि फिल भएको। एकजना चाहिँ यहीँको स्थानीय कुनै लिएर आउने भन्ने थियो, त्यो हामीले चाहिँ खोज्दै गर्दा चाहिँ अलिकति समयको अभाव अनि कसलाई चाहिँ लिएर आउने भनेर चाहिँ त्यो नभएको। अब हजुरले भनेको कुरा चाहिँ हामी त्यो मनन गरेर चाहिँ नेक्स्ट टाइम चाहिँ यो गर्छौँ। तर मैले चाहिँ सबैलाई भन्न खोजेको के हो कि ईजान् की कुरणी त्यो टाइममा पनि, त्यो टाइममा यो टाइममा पनि कुरा एउटै नै हो। त्यो टाइममा त्यही टाइपको स्ट्रगल थियो, अहिले चाहिँ यही टाइपको स्ट्रगल छ। केही चाहिँ त्यति बेलाको मान्छेहरूले चाहिँ बढी गरे होला, सुविधा थिएन, अरू अरू थिएन, गाउँमा थियो, त्यसै हुर्किए त्यसै गऱ्यो भने अहिले चाहिँ हामीले फेस गरेको पनि भिन्न चाहिँ छैन, त्यस्तो त्यस्तै नै छ। त्यही कन्सेप्टबाट हामी पनि आएको। हामी छोरी हुँदाखेरि एउटा थियो, आमा हुँदाखेरि एउटा भयो, आमा हुँदाखेरि सबै कुरा नयाँ भयो। जुन टाइपले हुर्केको थिएँ, आमा भएपछि त्यो टोटली चेन्ज भयो कि त्यो पुराना दिनहरूमा त्यति दुःख नभयो भने पनि त्यो त्यति बेलाको अहिलेको दुःख पनि त्यही त्यही समान छ कि आमालाई हुने पीडा चाहिँ अहिलेको सबैलाई त्यस्तै पीडा हुन्छ। अलिकति अरू अरू जुन घरको जिम्मेवारी भयो, सासू के अरे बुहारी भइसकेपछि, श्रीमती भइसकेपछि त्यो जिम्मेवारी पनि हामीसँग हुन्छ नै। त्यही भएर सन्दर्भ समय फरक भयो भने पनि अनुभवहरू उस्ता उस्तै नै हो आमा भनेको।
हस्, धन्यवाद कल्पना म्याडम।
हजुर।
मैले थोरै प्रश्न जोडेँ। म साहित्यको विद्यार्थी, भावनातिर पनि डुबेँ। मैले आधुनिक आमाहरूलाई भन्दा पनि, अहिलेको हाम्रो प्रशासनिक शिक्षातर्फको आमा भन्दा पनि मैले दृष्टि फाउन्डेसनका आमालाई सोध्न चाहे। साँच्चै नै म थापाजीको प्रश्नमा पनि सहमत भएँ। एउटा गीतमा भनिएको छ, ती घाँस काट्दै गरेकी आमा, ती खुट्टा फुटेकी आमा मेरी आमा हुन् भनेको छ। त्यस्तै मेरी आमाको जस्तो कथा यहाँ आएन, मेरा छोराछोरीको आमाको जस्तो मात्र कथा आयो। मेरी आमाको कथा सुन्न कयौँ मेरी आमाहरू यहाँ आउनुभएको छ, जसले चाहिँ चामलको मुठी पटुकीमा बाँधेर छोराछोरीको लागि सङ्घर्ष गरेकी थिइन्, जसले चाहिँ आफू शिक्षित थिएनन् तर शिक्षित र संस्कारी आमा बन्ने सधैँ अठोट गरेर आफ्ना बच्चाहरूलाई पाल्थिन्, जसँग जागिर थिएन, जसँग
सर, यहाँले चाहिँ भन्न खोजेको हाम्रो सोचिदिनु होला, हामी समयको पाबन्दीमा छौँ।
एकैछिन ल ठिकै छ, एकैछिन।
हजुर, प्रसङ्गमा गइदिनु होला।
त्यसैले ठिकै छ। त्यसैले म आधुनिक आमाहरूलाई भन्दा पनि अहिलेका आमाहरूले पनि दुःख नगरेका होइनन्, उहाँहरूले सङ्घर्ष नगरेका होइनन्, उहाँहरूले कथा र व्यथा नभोगेका होइनन्। तर जुन आमा हुन नसकेर पनि कयौँ आमा बनेकी, कयौँ सन्तानकी आमा बनेकी, आफ्नी आमाको प्रिय छोरी बन्न नसकेर पनि सन्तानवटा आमाकी चाहिँ प्रिय छोरी बन्न सकेकी, समाज परिवर्तन गर्न त्यत्तिकै योगमाया बनेकी होइनन्। उहाँलाई मैले योगमायाको नाम दिएँ। उहाँ योगमाया हुनुहुन्छ एकैछिन, तर उहाँले गर्न सक्नुभएको सङ्घर्ष र तपाईँले जुन बालबालिका पाल्नु भएको छ, जुन आमाहरूलाई गर्नुभएको छ, त्यसको स्रोत के हो, तपाईँले कहाँबाट कसरी चाहिँ यो जुटाइराख्नु भएको छ, मैले उहाँलाई प्रश्न गरेँ।
सर, फेरि अनुरोध गरेँ, प्रसङ्ग के हो बताइदिनु होला।
कल्पना भट्ट म्याडमलाई धन्यवाद।
हस्।
कसरी चलेको छ भनेर उहाँले प्रश्न गर्नुभयो। मलाई हजुरले स्टेजमा जे देखिराख्नु भएको छ त्यो कल्पना भट्ट कदापि होइन। मैले चाहिँ हाट बजारमा 3 दिन तरकारी माग्छु। हाट बजार लाग्छ आइतबार, मङ्गलबार र शुक्रबार। म आफै धोत्रो लगेर आफै बोरा लगेर तरकारी माग्न जान्छु र मुठीदान सङ्कलन गर्छौँ। हामी प्रत्येक घर घरमा गएर मुठीदान सङ्कलन गर्छौँ। र अर्को कुरा, हामीले थैली बाँडेका छौँ 700 घर परिवारमा, त्यहाँबाट थैली सङ्कलन गर्छौँ जहाँ चामल जम्मा भएको हुन्छ। र अहिले अलिकति दृष्टि फाउन्डेसनलाई परिचय गराउन सकेको छु यहाँहरूको आशीर्वादले। जन्मदिनहरू 520वटा जन्मदिन मनाएको छु त्योभित्र। अनि पितृ संस्कार जो श्राद्धको पुण्यतिथिको अवसरमा भोजन सेवा अनि वैवाहिक वर्षगाँठको अवसरमा भोजन सेवाले चलेको छ। अहिलेसम्म दृष्टि फाउन्डेसनमा कसैको पनि दृष्टि परेको छैन। यहाँ नगरपालिकालाई पनि मेरो बिन्ती चढाउन चाहन्छु, यहाँका छोरी चेली पनि लगेको छु, तर आज यो दिव्य धामबाट उहाँलाई पनि म हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। एकचोटि त्यहाँ उहाँको पाइला परोस्, उहाँको दृष्टि परोस्। उहाँलाई मात्रै होइन, यहाँहरू मेरा अगाडि जति पनि मेरा अग्रज अभिभावक हुनुहुन्छ, खाली खुट्टा घाँस काटेर चहराइरहेको घाउलाई मलमपट्टि लाउन नसकेकी आमाको छोरीको तर्फबाट यहाँलाई निमन्त्रणा गर्न चाहन्छु। एकचोटि दृष्टि फाउन्डेसनमा यहाँहरूको पवित्र पाइला परोस्। यहाँहरूलाई मात्रै होइन, समा म्यामलाई समेत म जाने बेलामा पवित्र पाइला परोस् र माटो पवित्र गरिदिनु होला। दृष्टि फाउन्डेसनलाई यहाँहरूको चुले निम्ता छ, यहाँहरू उपस्थित भइदिनु होला।
हुन्छ, धेरै धेरै धन्यवाद कल्पना भट्ट म्याडम।
हस्, धन्यवाद।
हाम्रा आमा विश्वविद्यालय हुन्, जहाँ विश्वविद्यालयभन्दा माथि पनि कुनै हामीले ज्ञान पाउँछौँ भने त्यसको स्रोत भनेको हाम्रा आमा हुन्। यी सबै आमाहरूप्रति नमन। आज स्टेजमा बसिराख्नुभएका जति पनि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँ सुदूरपश्चिमकै छोरी, सुदूरपश्चिमकै बुहारी, सुदूरपश्चिमको माटोले पाएको प्रतिभा हो यो। यो सँगसँगै हामी सुदूरपश्चिममा अझै पनि यस्ता प्रतिभाहरू जन्मिउन्। हाम्रा आमाहरूले जस्तो खालको दुःख सङ्घर्ष गर्नुभयो, आफूले पाएको जस्तो दुःख हाम्रा छोरीहरूलाई नहोस् भन्नका लागि छोरीमाथि लगानी यहाँहरूले पनि लगाइदिनु हुनेछ। मैले अघि नै उद्घोष गरेँ, हाम्रा इजा भनेका विश्वविद्यालय हुन्, विश्वविद्यालयभन्दा माथि पनि कहीँ कतै ज्ञान पाइन्छ भने त्यो हाम्रा आमाहरूबाटै पाइन्छ, परिवारबाट नै पाइन्छ। यसै गरी सुदूरपश्चिमले यस्ता छोरीहरू जन्माउँदै जाओस्, यस्ता प्रतिभाहरू जन्माउँदै जाओस्। आज हामी सुदूरपश्चिमभित्र छौँ, भोलि देश विदेश र यो विश्वभरि नै छरिएर हाम्रा कथाहरू, हाम्रा सफलताका कथाहरू, सुदूरपश्चिमका छोरीका सफलताका कथाहरू भन्ने त्यो अवसर हामीलाई प्राप्त होस्, यहाँहरूलाई प्राप्त होस्। धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र यो साहित्यिक महोत्सवमा बिल्कुलै फरक शीर्षक राखेर आमाहरूका कुरा गर्नको लागि अथवा इजानका कुरणी गर्नको लागि म अछामको मान्छेलाई यो स्थानसम्म बोलाइदिनु भएकोमा परशुराम नगरपालिका र यहाँको मेयर साहब, यहाँको प्रमुख प्रशासकीय अधिकृत साहबप्रति हार्दिक आभार व्यक्त गर्दछु। म एउटा पेसाले पत्रकार, म धेरै छोरी मान्छेका कथा, आमा मान्छेका कथाहरू लेख्न मन पराउँछु। मसँग पनि एउटा आमाले बच्चा पाउँदा प्रसव पीडा कति हुन्छ त्यो अनुभव मात्रै छैन, नत्र दर्जनौँ पात्रहरू आमाहरू मेरा समाचारका पात्र हुन्। म त्यो जहिले पनि प्राथमिकतामा राख्ने पनि उद्घोष गर्न चाहन्छु। र यो सेसनको लगभग हामी अन्तिमतिर आएका छौँ। हाम्रो एकजना आमा इजाले मलाई यो सेसनको अन्तिममा बिदा लिने बेला भनिदिनुहोस् भनेर दुई टुक्का देउडा भन्नुभएको छ। यो सुनाएर हामी यो सेसनबाट तपाईँहरूको माझबाट बिदा हुनेछौँ। पँधेरा धोएका लुगा कहाँ गएर फिजु, पँधेरा धोएका लुगा कहाँ गएर फिजु, यो संसारमा जन्म दिने भगवान सरी इजु, यो संसारमा जन्म दिने भगवान सरी इजु। असौज हरेली काजो अर्थरिया बिना दसैँ धारा दुध खाएको, असौज हरेली काजो अर्थरिया बिना दसैँ धारा दुध खाएको रैगै इजु ऋण, दसैँ धारा दुध खाएको रैगै इजु ऋण। म यस सेसनबाट अछाममा अहिले पनि घाँस तौरा गर्दै गरेकी मेरी आमालाई सम्झिँदै यहाँ तमाम आमाहरू हुनुहुन्छ, तपाईँहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्दै फेरि हामी अर्को संस्करणमा मौका जुरेछ भने तपाईँहरूको माझमा फेरि आउनेछौँ, फेरि भेट्नेछौँ। सम्पूर्ण आमाहरूप्रति हार्दिक नमन, ढोक दिनुपर्ने आमाहरूलाई ढोक दिँदै यो कार्यक्रमबाट, यो सेसनबाट अहिले हामी बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।